यति धेरै युथहरूसँग एकै ठाउँमा भेट्ने मौका पाएँ र यहाँहरूका जिज्ञासाहरू थुप्रै होलान्, तर सबै जिज्ञासा एकैचोटि शान्त पार्न सम्भव नभए पनि केही प्रतिनिधिमूलक जिज्ञासाहरू यहाँहरूले राख्नुभयो र मैले त्यसको जवाब पनि दिने कोसिस गरेँ। मलाई औधी खुसी लागेको छ। जुनसुकै संसार पनि नयाँ जेनेरेसन, नयाँ जेनेरेसन, नयाँ जेनेरेसन आउँदै जाने हो र अहिले म जे काम गरिरहेको छु त्यो आजको लागि अलिकति र भविष्यको लागि ज्यादै धेरै काम गरिरहेको छु, किनभने अब भविष्यमा हाम्रा कोही पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू निरपेक्ष गरिबीको रेखामुनि पर्न नपरोस्, खाना लाउन नपाउने खालको स्थिति पर्न नपरोस्, आफ्ना प्यारा सन्तानलाई पढाउन लेखाउन नसक्ने स्थिति पर्न नपरोस्, बिमारी हुँदाखेरि स्वास्थ्य उपचार गराउन नसक्ने अवस्था हुन नपरोस्, त्यसका लागि म काम गरिरहेको छु। यसमा युवाहरूको साथ सहयोग चाहिन्छ। मैले अघि पनि भने, जति ठुला कामहरू भएका छन् दुनियाँमा, इनोभेसन भएका छन् अथवा रिसर्च भएका छन्, यी सबै कुराहरू युवा उमेरका मान्छेहरूले प्राय गरेका छन्। ठुला थिङ्करहरू अथवा इनोभेटरहरू, रिसर्चरहरूले सबभन्दा धेरै ठुल्ठुला कामहरू यसरी गरिएको छ युवा अवस्थामा। मैले हिजो मात्रै केही युवा वैज्ञानिकहरूलाई भेटेँ जो निकट भविष्यमा जापान जाँदै हुनुहुन्छ स्पेस उसको लागि, सेटेलाइटको लागि। सेटेलाइटमा कसरी रोबोट र सेटेलाइटका बिचको सम्बन्ध कसरी बनाउने, छिटो सम्बन्ध कसरी बनाउने भन्ने सम्बन्धमा, र उहाँहरू कति 35वटा 36वटा टिममध्ये 12औं टिममा नेपालको टिम परेको छ। अल are youths, युवाहरूले गरेका छन् त्यो काम। म उनीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई थाहा छ, हामीले विश्वमा कीर्तिमान राख्ने गरी अगाडि बढ्नुपर्नेछ, राख्न नसक्ने कुरा छैन। सरकारको तर्फबाट गर्नुपर्ने काम हामी गर्छौँ, तर अब विश्वकपमा को जान्छ? युवाहरू त जान्छन्, युवाहरूले त खेल्ने हो। ब्युटी प्रतियोगितामा कुनै बुढाबुढीले भाग लिन्छन्? लिँदैनन् नि, युवाहरूले त लिने हो। खेल जित्नु पर्यो। भलिबलको अस्तिको टिम हाम्रो नेपाली महिला टिमहरूले राम्रो कीर्तिमान कायम गर्नुभएको छ, युवा महिलाहरूले नै त गर्नुभएको हो। त्यसकारण युवाहरूले गर्न सक्नुहुन्छ। फेरि एउटा भ्रम यस्तो राख्नु हुँदैन कि म युवा छु, मैले 12 पास गरिसकेँ, मैले ब्याचलर गरिसकेँ, अब बुढा प्रोफेसरले मलाई किन पढाउने, म युवा छु, म पो प्रोफेसर हुनुपर्छ, अलिकति मिल्दैन। त्यसका लागि अभ्यास गर्दै जानुपर्छ। यो प्र्याक्टिकल कुरा हो। फेरि कुन कुरा युवाले गर्ने, कुन उमेर समूहले कुन काम गर्ने भन्ने कुराहरू हुन्छन्, त्यो कुरा हामी युवाहरूले बुझ्नुपर्छ। मलाई पनि कहिले कहिले तपाईँहरूसँग हुँदा युथ युथ जस्तो लाग्छ आफूलाई, त्यही उत्साहका साथ म काम पनि गरिराखेको छु। जे होस्, तपाईँहरूको आज यत्रो सक्सेसफुल, ग्रान्ड सक्सेस भन्छु म यसलाई, यस्तो ग्रान्ड सक्सेसको एउटा कार्यक्रम तपाईँहरूले आयोजना गर्नुभयो, सफलतापूर्वक यसलाई कन्क्लुड पनि गर्दै हुनुहुन्छ र म खुसी व्यक्त गर्न चाहन्छु, तपाईँहरूलाई बधाई भन्न चाहन्छु, तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु र तपाईँहरूको भविष्य उज्जवल होस्, तपाईँहरूले मेहनत गर्नुहोस्। मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, honesty is the key of success. Honesty, सफलताको सेक्रेट केही छ भने त्यो अनेस्टी हो। अनेस्टली स्टडी गर्नुहोस्, पास हुनुहुन्छ। अनेस्टली खेल्नुहोस्, राम्रो खेलाडी हुनुहुन्छ। अनेस्टली आर्ट गर्नुहोस्, राम्रो आर्टिस्ट हुनुहुन्छ। अनेस्टली अभ्यास गर्नुहोस्, राम्रो राम्रो सिङ्गर हुन सक्नुहुन्छ। अनेस्टली कुनै काम गर्नुहोस्, त्यो काम तपाईँले गर्न सक्नुहुन्छ। एउटा कुरा, विषयको छनौटमा ध्यान दिनुहोला, किनभने जे पनि गर्न सकिन्छ भनेर सबै विषयको मानिसको मस्तिष्क अलिकति फरक ढङ्गले बनेको हुन्छ, सबै विषयमा उत्तिकै दक्षता हुँदैन। गाउँछु भनेर पनि कसैको गलोले साथ दिँदैन, मस्तिष्कले साथ दिए पनि गलोले साथ दिँदैन। त्यसकारण मेरो विधा कुन हो भन्ने कुरा छुट्याउन सक्नुपर्छ, मेरो खेलको क्षेत्र कुन हो भन्ने छुट्याउन सक्नुपर्छ, मेरो पढाइको क्षेत्र कुन हो भन्ने छुट्याउन सक्नुपर्छ, मेरो कामको क्षेत्र पनि कुन हो भन्ने कुरा छुट्याउन सक्नुपर्छ। त्यसो भयो भने विषय विधा छुट्याएर अवसरलाई सदुपयोग गर्नुभयो भने उन्नति प्रगति तपाईँहरू हरेकले गर्न सक्नुहुन्छ। नेपाली युवाहरू कोही भन्दा कम छैनन्। यी ऋषिमुनिका सन्तान हुन्, विद्वानका सन्तान हुन्। दुनियाँमा जति बेला शिक्षा भन्ने चिज थिएन त्यति बेला यस भूभागमा शिक्षा थियो, शिक्षा यस भूभागबाट सुरु भएको थियो। त्यसकारण जहाँबाट शिक्षा सुरु भयो, जहाँबाट अनेक चिजका आविष्कार भए, दर्शनको आविष्कार भयो, चिकित्सा शास्त्रको आविष्कार भयो, शल्यक्रियाको आविष्कार भयो, त्यस्ता ठाउँहरू, त्यस्ताका सन्तानहरूले प्रगति गर्न नसक्ने भन्ने होइन। हामीसँग ती विद्वान पुर्खाको जेनेटिक मेमोरी हामीसँग छ, हामी त्यसलाई प्रयोग गरेर अगाडि जान सक्छौँ र हामीले हरेक क्षेत्रमा प्रगति गर्न सक्छौँ। म तपाईँहरूलाई त्यही शुभकामना। अहिलेको सरकार त्यसै उद्देश्यमा लागिरहेको छ। त्यसका लागि युवाहरू, जबसम्म युवाहरू सचेत हुँदैनन् र युवाहरूले देशलाई माया गर्नुपर्छ भन्ने कुरा सिक्दैनन्, इमान्दार भएर काम गर्नुपर्छ भन्ने कुरा सिक्दैनन् र कसैको बहकाव र लयलयमा गलत सङ्गतमा जानु हुँदैन। गलत सङ्गतमा गयो भने दुर्व्यसनी मान्छे कोही आफै हुँदैन, गलत सङ्गतमा गएर हुन्छ। गलत सङ्गतबाट दुर्व्यसनी हुन्छ, गलत सङ्गतबाट अपराधी क्रियाकलापमा जोडिन पुग्छ मान्छे। त्यसकारण युवाहरू जबसम्म सजग हुँदैनन्, सचेत हुँदैनन्, तबसम्म गाह्रो छ देशलाई हामीले चिताए जसरी अगाडि बढाउन, किनभने युवा नै देश निर्माणका सम्पूर्ण शक्ति हो। त्यसो भएर युवाहरूलाई अगाडि बढाउनका लागि युवाहरूलाई राम्रो शिक्षा, राम्रो क्षमता विकास, राम्रा अवसर उपलब्ध गराउनु पर्दछ र त्यसका लागि युवाहरूको आम्दानीको स्रोत हुनु पनि पर्यो, काम उनीहरूले पाउनु पर्यो, बेरोजगारी सामना गरिरहनु नपर्ने अवस्था बनाउनु पर्यो। यसका लागि हामी प्रयास गरिरहेका छौँ, जसमध्ये एउटा स्टार्टअप भन्ने कुरा हो। यो हाम्रो चेलीले उठाउनु भएको छ, हाम्रो छोरीले उठाउनु भएको छ, त्यो स्टार्टअपको कुरा हो। स्टार्टअपका लागि अहिले 165 युवाहरूले त स्टार्टअपका लागि लोन लिइसक्नु भएको छ। अरू स्टार्टअपका लागि अरू लोन लिनका लागि हामीले 1 अरब रुपियाँ यस वर्षका लागि छुट्याएका छौँ र म युवाहरूलाई राम्रो योजना बनाउन, राम्रो प्रोजेक्ट बनाउन र स्टार्टअप कसरी गर्ने भन्ने कुरा अगाडि बढाउन आग्रह गर्न चाहन्छु। सरकार यसमा सहयोगी हुनेछ। त्यसै गरेर निजी क्षेत्रसँग मिलेर 10,000 भन्दा बढी, कमसेकम 10,000 भन्दा बढी यस वर्षमा हामीले स्टार्टअपहरू सुरु गर्ने विचार गरेका छौँ। र स्टार्टअपको सम्बन्धमा मैले अहिले धेरै भन्नभन्दा पनि यति भन्दाखेरि पुग्छ जस्तो लाग्छ कि स्टार्टअप कृषि उद्यम आधारित र अरू साना उद्योगहरू ससाना पैसाहरूले सानो लोनबाट गर्न सकिने कुरा हो। त्यसका निम्ति सर्टिफिकेट धितो राखेर ऋण लिन पाउने व्यवस्थादेखि महिलाहरूलाई, महिला खास गरेर युवा महिलाहरूलाई 15 लाखसम्मको लोन यसै पनि 4%मा दिने पहिले नै म प्रधानमन्त्री हुँदा पनि निर्णय गरेको थिएँ र मेरो ध्यान युवा उत्थान, युवा विकास, युवा सशक्तिकरणमा रहेको छ। त्यसबाट मात्रै देश अगाडि बढाउन सकिन्छ। यी सबै प्रयास त्यसका लागि हुन्। यात्रा सजिलो त छैन, थिएन, किनभने म कुनै कुल घरानाको मान्छे होइन, म कुनै बाबु बाजेको औँला समातेर डोर्याउँदै माथि पुर्याइएको पनि होइन, मलाई उठाउने कुनै क्रेन पनि थिएन, मलाई दौडाउने कुनै त्यस्तो भेहिकल पनि थिएन। मेरो आफ्नै स्ट्रगलबाट, आफ्नै सङ्घर्षबाट मैले यो भिन्नता ल्याउन सकेको हुँ। र यो भिन्नता यो म के ठान्छु भने एउटा नेपाली आम जनताको आत्मबल र आत्मविश्वास बढाउने पनि कुरा हो कि जोसुकैले पनि जुनसुकै काममा जुनसुकै तहमा पनि पुग्न र प्रगति गर्न सक्छ यदि चाह्यो भने भन्ने कुरा। सङ्घर्षशील थियो, हामीले धेरै चुटाइ खानु परेको थियो, भूमिगत बस्नु परेको थियो, जेलमा बस्नु परेको थियो, गोलघरमा बस्नु परेको थियो, नेल हत्कडीहरू लगाउनु परेको थियो। आजका युवाहरूलाई नेल हत्कडी भन्ने कुरा कस्तो हुन्छ भनेर जान्न पनि गाह्रो होला। तर म 18 वर्षको उमेरमा जेल परेको थिएँ। 18 वर्षको उमेरमा मलाई प्रजायती शासनले मुद्दा लगाएको थियो। 30 वर्षमा म 53 वर्षको कारागार सजाय तोकेर जेल पठाइएको थिएँ। पछि घट्दै गएर त्यो 10 वर्षमा पुग्यो। 10 वर्ष जेल बसेपछि पनि 4 वर्षसम्म बिना मुद्दा मामिला फेरि थुनेको थुनै गरियो नछोडेर। कानुनी राज थिएन। अस्ति नै एकजना साथीले भन्नुभयो, महाराजले दया गरेर माफी दिएर छुटेको मान्छे हो तपाईँ भनेर उहाँले मलाई अलिक ललकार्नु भएको थियो। महाराजले माफी दिनुभएको होइन, म अन्यायपूर्ण ढङ्गले थुनिएको थिएँ लोकतन्त्रका लागि लड्दा, र कसैले माफी दिएको होइन, भुक्तानी।